दर्शकवृन्द, केही दिन अघि मात्र कीर्तिपुर नगरपालिकाले सामान्य पिचभन्दा केही फरक प्लास्टिक प्रयोग गरेर सडक पिच गरेको छ। नयाँ बजार स्थित 200 मिटर सडक जुन पिच गरेको छ, यो पिच गर्नुको उद्देश्य के हो, यसरी पिच गर्दाखेरि के फाइदा हुन्छन् लगायतका विषयमा आज हामीले जानकारी लिनेछौँ। यो बाटोको बारेमा तपाईँलाई थाहा छ के गरेर बनाएको?
म आफू इन्जिनियर नभए तापनि यो बाटो बनाउने क्रममा यसमा प्लास्टिक युज गरिएछ भनेर भनिसकेपछि मैले बुझेँ। खास गरी के रहेछ भन्दाखेरि चाहिँ जसरी अरू बाटो पिच गरिन्छ, अलकत्र जुन किसिमको सिमेन्ट बालुवा अथवा चाहिँ गिटीहरू प्रयोग गरिन्छ, त्यही गिटीमा, त्यही सिमेन्टमा, त्यही अलकत्रामा युजलेस प्लास्टिकहरूलाई काटेर टुक्रा टुक्रा पारेर अनि त्यसपछि त्यसैमा घोलिँदो रहेछ। घोलिसकेपछि अनि त्यसको इलेक्ट्रिसिटी पनि बढी हुँदो रहेछ, जसले गर्दा बाटो लामो समयसम्म जाम पनि हुने र बाटोको स्ट्रेटनेस पनि राम्रो देखिने भएको हुनाले यो प्रक्रियाले गर्दाखेरि वातावरणमा जुन प्लास्टिकको कारणले हुने प्रदूषण पनि रोकिने र त्यो प्लास्टिकलाई युटिलाइज पनि गरिने र बाटो बलियो बन्ने कुरा चाहिँ विभिन्न इन्जिनियरहरूले यसमा काम गर्नेहरूले भनेको आधारमा मलाई यो ठिकै जस्तो लाग्यो।
कस्तो लाग्यो नि प्लास्टिक मिसाएर बाटो पिच गरिरहेको देख्दाखेरि?
जे होस् हामीले प्लास्टिक मिसाएको चाहिँ आजसम्म देखिएको थिएन होइन। पहिलोचोटि हाम्रै देशमा, हाम्रै गाउँमा, हाम्रै ठाउँमा देख्दाखेरि जे होस् राम्रो लाग्यो। कस्तो होला अचम्म लागिरहेको चाहिँ छ होइन, कस्तो हुन्छ भन्ने कुरा अलिकति जिज्ञासा थियो। जे होस् त्यस्तो राम्रै देखिरहेको छ हाम्रो रोड पनि होइन।
यसले चाहिँ के फाइदा पुर्याउला जस्तो लाग्छ?
फाइदा त त्यति राम्रै हो। जे होस् प्राकृतिक रूपमा पनि एकदम वातावरण पनि स्वच्छ हुन्छ जस्तो लाग्यो, अनि रोड पनि राम्रो होला जस्तो लागिरहेको छ होइन। त्यही भएर अब अरू चाहिँ अब त्यस्तै राम्रै छ जे होस् होइन। विदेशमा पनि छ भएको छ भन्ने सुनेको थिएँ होइन, आफ्नै देशमा रहेछ। जे होस् भयो, बिस्तारै राम्रै विकास हुँदैछ।
दर्शकवृन्द, अहिले हामीले तपाईँहरूलाई देखाइरहेको जुन यो सडक छ, यो चाहिँ कीर्तिपुर नगरपालिकाको नयाँ बजार सडक हो र यो सडक अन्य पिचहरूभन्दा भिन्न गरी नगरपालिकाले पिच गरेको छ। टी अलकत्र बालुवाका साथसाथै यहाँ प्लास्टिकहरू जुन खेर गइरहेका चाउचाउ, बिस्कुट लगायतका प्लास्टिकको खोलहरू पनि मिसाएर बनाइएको यो बाटो हो र नगरपालिकाले जानकारी दिएअनुसार प्लास्टिक मिसाएर बनाइएको पिच अन्य पिचहरूभन्दा टिकाउ हुने। यो बाटो पिच गरेको देख्नुभयो होला, यो पिच गर्दाखेरि चाहिँ कसरी के के प्रयोग गरेको देख्नुभयो नि?
नेपालको यो प्रदूषण पनि जोगाउने कुरो भयो, वातावरण पनि सफा हुने भयो। यो त्यो वेस्ट चिजहरूलाई त्यसमा मिसाएर बनाउँदा बाटो पनि सफा हुने भयो र बाटो पनि राम्रो हुने भयो भन्ने भन्नुहुन्थ्यो। त्यो भएर मलाई अत्यन्तै राम्रो लाग्छ यो बाटो चाहिँ।
र यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको सुझाव चाहिँ के छ आगामी दिनमा होइन, यस्तै अन्यत्र पनि गर्नु पर्ला कि के गर्नु पर्ला?
मेरो भनाइ चाहिँ अन्त हाम्रो देशको सम्पूर्ण यो जहाँ पिचहरू हुन्छ त्यहाँ चाहिँ प्लास्टिक मिसाएर गर्दा चाहिँ आर्थिक उसमा पनि अलिकति फाइदा, देश फाइदै हुनेछ अनि बाटो पनि अलिक बलियो र मजबुत हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
नयाँ प्रविधि भित्राएर प्लास्टिक प्रयोग गरेर पिच गरिएको भन्ने छ, यो चाहिँ
त्यो चाहिँ अब प्लास्टिक प्रयोग गरेर चाहिँ प्लास्टिक कोटेसनको तरिकाले चाहिँ गरेको छ होइन। अब त्यो एउटा प्रविधि त राम्रो हो, तर त्यसले जुन खालको गुणस्तर दिनुपर्ने त्यो चाहिँ दिएको छैन। त्यो हामीलाई आइडिया पनि छैन खासै यो विषयमा होइन। अब अहिले नयाँ टेक्नोलोजीद्वारा चाहिँ त्यो फालिएका प्लास्टिकहरूद्वारा जुन बनाइएको छ त्यसलाई सदुपयोग गरेकोमा त हामीलाई खुसी नै छौँ होइन। यस्तो चिजहरूबाट नि पिचको कामहरू हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ र मिडियाद्वारा नै बुझेका हो हामीले, प्राविधिक कुराहरू त त्यति बुझेका छैन। तर पनि जस्तो यसको क्वालिटी हुनुपर्ने त्यो नभएको हुनाले त्यति गुणस्तर होला जस्तो चाहिँ मलाई लागेन।
आगामी दिनमा यसरी अब प्रयोग गर्नु पर्ला कि नपर्ला त के लाग्छ?
होइन, प्रयोग गर्दा त राम्रो। अब यो प्रयोग गर्ने तरिका चाहिँ तौर तरिका के कस्तो भनेर यसलाई अझ चाहिँ विशेषज्ञद्वारा चाहिँ यसलाई पुष्टि गराएर र जनतालाई चाहिँ विश्वासिलो हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टीका साथ गर्दा चाहिँ राम्रो हुन्छ होला।
प्लास्टिकको झोलाले गिटी बालुवालाई समातिराख्ने र पानी पर्दा समेत यसलाई हत्तपत्त उम्किन नदिने भन्ने विश्वासका साथ यसरी पिचमा प्लास्टिक मिसाएर पिच गरिएको नगरपालिकाले जानकारी दिएको छ। यो ट्यु गेटको अगाडिपट्टिदेखि नयाँ बजार जाने बाटोसम्म 200 मिटर नगरपालिकाले अहिले पिच गरेको छ र आगामी दिनमा यो बाटोले राम्रो भयो भने आगामी दिनमा पनि प्लास्टिक मिसाएर अन्य बाटोहरू पिच गर्दाखेरि प्लास्टिक मिसाउने समेत नगरपालिकाले जानकारी दिएको छ।
स्वच्छ कीर्तिपुर महाअभियान अन्तर्गत फोहोर गइरहेका, खेर गइरहेका प्लास्टिकहरू प्रयोग गरेर यो बाटो बनाइएको पनि नगरपालिकाले जानकारी दिएको छ। कीर्तिपुर नगरपालिकाले 200 मिटर सडक प्लास्टिक प्रयोग गरेर पिच गरेको छ र नयाँ प्रविधि भित्राएको छ। यो प्रविधि भित्राउन केले आकर्षण गर्यो र यसका के फाइदाहरू छन् भनेर कीर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्कासँग जानकारी लिनेछौँ। प्लास्टिक प्रयोग गरेर बाटो पिच गर्ने भन्ने त्यो मनमा चाहिँ कसरी लाग्यो तपाईँहरूको?
यो हामीले कस्तो थियो भने हामीले कीर्तिपुर नगरपालिकालाई चाहिँ प्लास्टिक झोला मुक्त गर्ने अभियानमा हामी लागेका थियौँ र यो अभियान सँगसँगै चाहिँ हामीले यो पोखराको जुन ग्रिन वेस्ट म्यानेजमेन्ट कम्पनीले चाहिँ त्यहाँ 100 मिटर पिच चाहिँ नि प्लास्टिकबाट पिच गरेको छ भन्ने कुरो हामीले सुन्यौँ र त्यहाँ गएर बुझेर हेर्दाखेरि हामीलाई त्यो कन्सेप्ट चाहिँ एकदमै ठिक छ र वातावरणलाई अहिले हामीले जुन यो क्लिन र ग्रिन सिटी बनाउँछौँ कीर्तिपुरलाई भनेर लागिरहेको परिस्थितिमा प्लास्टिकको चाहिँ जुन मुक्त अभियान सुरु गरेका छौँ र त्यो अभियान सुरु गर्दाखेरि चाहिँ अब यो एकचोटि युज गरिसकेपछि रियुज हुन नसक्ने प्लास्टिकबाट चाहिँ पिच बन्दो रहेछ भने त्यसलाई किन नगर्ने त भन्ने हामीलाई त्यो किसिमको चाहिँ हामीलाई लाग्यो र हामीले चाहिँ उहाँहरूसँग कुराकानी गरिकन जुन ग्रिन वेस्ट म्यानेजमेन्ट कम्पनीसँग कुराकानी गरेर त्यसपछि चाहिँ हामीले नगर हाम्रोमा पनि 200 मिटर सडक चाहिँ प्लास्टिकबाट चाहिँ बनाउने गरी चाहिँ काम गर्न अगाडि बढायौँ।
कस्तो लाग्यो नि यो जुन तपाईँहरूले बनाइसक्नु भएको छ होइन, यो चाहिँ कस्तो लाग्यो, केही फरक पाउनुभयो?
हजुर, यो हामीलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। अब यो विशेषतः के हुन्छ भने यसमा चाहिँ जुन रियुज हुन नसक्ने प्लास्टिक, अहिले जुन वातावरणको हामीले कुरा गर्छौँ, वातावरणमा सबैभन्दा अप्ठ्यारो र वातावरणलाई अप्ठ्यारो पार्ने चिज भनेकै प्लास्टिक नै हो। अब यो वर्षौँसम्म माटोमा बस्दाखेरि पनि न त कुहिन्छ न त गल्छ, त्योबाट कुनै पनि ऊ हुन नसक्ने र यो एकदमै अप्ठ्यारो पार्ने खालको छ। र अब यो हामीले कुहिने फोहोर र नकुहिने फोहोर छुट्याएर प्लास्टिकलाई छुट्याउन सक्यौँ र त्योबाट पिच गर्दाखेरि चाहिँ राम्रो हुने र यो अहिले गरेको पिचमा अब त्यो चाहिँ कतिसम्म टिकाउ हुन्छ भन्ने कुरा त अब त्यो अहिले त नमुना नै हो, अब पछि मात्र थाहा होला, अब त्यो त समयले बताउँछ। त्यो हुँदाहुँदै पनि अहिले हेर्दाखेरि चाहिँ अब यो टिक्छ नै भन्ने चाहिँ हामीलाई लाग्छ, किनकि अरू पिच जस्तो छ त्यो पिच पनि त्यस्तै छ र कस्ट पनि हामीले अरू पिचलाई जति कस्ट थियो त्यसलाई त्यति नै मात्र कस्ट खर्च भएको हुनाले चाहिँ हामीलाई चाहिँ चित्त बुझ्दो नै लागेको परिस्थिति चाहिँ छ।
त्यस आगामी दिनमा टिक्यो भने चाहिँ तपाईँहरू यो कार्यलाई निरन्तरता दिनुहुन्छ कि के हो खास?
यो कार्यलाई यो कीर्तिपुर नगरपालिकाले मात्र होइन, यो 753वटा स्थानीय तहले चाहिँ यसलाई चाहिँ यो कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपाल सरकारले यो कार्यलाई चाहिँ अगाडि बढाउँदाखेरि हामीले वातावरणको कुरा गर्छौँ, यो अहिले जलवायु परिवर्तनदेखि थुप्रै थुप्रै कुराहरू पनि उठिराखेका छन्, वातावरणलाई एकदमै अप्ठ्यारो खालको परिस्थिति छ। त्यो हुँदा नेपालमा यो कन्सेप्ट ल्याउनु ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ र हामीले यो सफल हुँदाखेरि हामीले अबका दिनहरूमा नै अगाडि बढाउँछौँ भन्ने चाहिँ हामीले महसुस चाहिँ गरेका छौँ।
खेर गएको प्लास्टिक प्रयोग गरी बाटो पिच गर्ने नयाँ प्रविधि भित्राउनुभएका इन्जिनियर विमल बास्तोला अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले बुझ्नेछौँ यो कस्तो प्रविधि हो, यो यसरी पिच गर्दा के फाइदा हुन्छ लगायतका विषयमा उहाँसँग हामी जानकारी लिनेछौँ।
इन्डियाबाट सुरु भएको प्रविधि हो। यसमा चाहिँ खेर गएको प्लास्टिक जुन हामीले दैनिक प्रयोग गरेर सिङ्गल टाइम युज हुन्छ नि, त्यो प्लास्टिकहरूलाई चाहिँ पुनः प्रयोग गर्ने अहिलेसम्म माध्यम थिएन। यसलाई चाहिँ रियुज भनौँ, यसलाई अब रियुज गर्नको लागि इन्डियाको एकजना वैज्ञानिकले चाहिँ एउटा प्रविधि निकाल्नु भएको थियो। त्यही प्रविधिलाई चाहिँ प्रयोग गरेर यो रोड बनाउन सकिन्छ भन्ने कुरा हो। त्यो प्रविधि कस्तो भन्दाखेरि त्यो खेर गएको प्लास्टिकलाई धोएर एउटा प्रोसेसिङ गरेर चिप्स, हाम्रो अलकत्राभन्दा अगाडि चिप्स भुट्ने प्रक्रिया हुन्छ। त्यो चिप्स भुट्दाखेरि चाहिँ त्यसमा प्लास्टिकको कोटिङ बस्छ। त्यो कोटिङमा अलकत्रा आएपछि चाहिँ त्यसले त्यो मजबुती अलिकति जोड चाहिँ एकदम मजबुत बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ बाटोमा पानीको एब्जर्प्सन चाहिँ अलिक कम हुने र अरू फ्याक्टरहरू स्ट्रेङ्थहरू पनि बढ्ने चाहिँ उहाँको रिसर्चबाट आएको थियो। त्यही प्रविधि चाहिँ हामीले अहिले प्रयोग गर्दैछौँ यहाँ।
यो कहिलेदेखि नेपालमा भित्रिएको यो प्रविधि चाहिँ खास?
यो प्रविधि हामीले लास्ट इयर चाहिँ पोखरामा पहिलोपटक ट्राई गरेका हौँ। त्यो एक वर्षको दौरानमा पोखराको बाटो अहिले राम्रै कन्डिसनमा छ। अहिले पनि हामी नयाँ नयाँ तरिकाले प्रयोग गर्दैछौँ। बाहिर धेरै ठाउँमा रिसर्च नै भइरहेको छ, इन्डियामा मात्र नभएर भुटान, अहिले युएस, युके सबै ठाउँतिर यो वेस्ट प्लास्टिकबाट रोड बनाउने भनेर रिसर्च चाहिँ भइरहेको छ। प्लास्टिकका विभिन्न ग्रेडहरू छन् होइन, 7 थरी प्लास्टिक छन्, तीमध्ये अब कुन प्लास्टिकलाई कति मात्रामा राख्दाखेरि कस्तो बिहेभियर हुन्छ भनेर सबै ठाउँमा एक्सपेरिमेन्ट चलिरहेको छ। अपग्रेड हुँदै एउटाले अर्कोलाई नलेज सेयरिङ पनि भइरहेको छ। अब हामीहरूले चाहिँ अहिले नलेज सेयरिङ पार्टनर भनेर भुटानको कम्पनीसँग चाहिँ उहाँहरूको लर्निङलाई चाहिँ एडप्ट गरिरहेको छौँ।
पोखरा लगायत कुन कुन ठाउँमा अहिले तपाईँहरूले यसरी प्रयोग गरेर बाटो पिच गर्नुभएको छ?
पोखरा पछि हामीले अहिले कृतिपुरमा बनाउँदैछौँ, यो सकिने क्रममा छ। यसपछि अरू चाहिँ सरकारले कता कता इन्क्वायरीहरू धेरै आइरहेको छ, तर अब हामीहरूले हाम्रो पहिला कम्पनीलाई इस्ट्याब्लिस गरेर मात्र अब रोड बनाउनेतर्फ लागौँ भन्ने कुरामा हामी छौँ। अब चाहिँ एक्सपेरिमेन्ट पोखरा र कृतिपुरको हेरिसकेपछि कस्तो बिहेभ गर्छ नेपालमा भन्ने कुरा लगभग थाहा हुन्छ। त्यसपछि चाहिँ नि अझ विस्तृत तरिकाले चाहिँ हामी जाने प्लानमा छौँ।
यसका फाइदाहरू चाहिँ के छन् थोरै बताइदिनु।
यसको फाइदा, मेन फाइदा भनेको चाहिँ तपाईँको खेर गएको प्लास्टिक जुन हाम्रो आँखालाई बिजाउँछ नि बाटोमा हेर्दाखेरि, त्यो चाहिँ एउटा राम्रो तरिकाले सदुपयोग हुने भयो। त्यसपछि अर्को फाइदा भनेको प्लास्टिक प्रयोग गर्ने बित्तिकै तपाईँको अलकत्राको मात्रा चाहिँ अलिकति कम हुन्छ। त्यो हुनु भनेको बाटोको लागत चाहिँ थोरै मात्रामा भए पनि कम हुने भयो। अलकत्रा जुन हामीले भित्राउँदाखेरि हाम्रो इम्पोर्ट ड्युटी पे गरेर हुन्छौँ त्यो पनि कम हुने भयो। लङ टर्ममा हेर्दाखेरि धेरै डिस्टेन्सको कुरा गर्दाखेरि अब 101 किलोमिटर बाटो लगभग 3.75 मिटर चौडाइको मात्रै बनाउनु भयो भने पनि हामीले 1 टन अलकत्रा बचाउन सक्छौँ।
यसको फाइदा भन्नाले अब कष्ट चाहिँ कस्तो पर्न आउँछ?
कस्ट लगभग नर्मल रोड जस्तै भन्न सकिन्छ, तर हामीले अहिले सुरुवात गर्दाखेरि सबै थोक सेटअप नभएको हुनाले प्लास्टिकको कस्ट धेरै बच्न पाउँदैन। तर अब लङ टर्ममा गर्ने एउटा राम्रो सेटअप बनाएर गर्ने हो भने चाहिँ 5 देखि 10% चाहिँ लागत कम गर्न सकिन्छ रोड बनाउने कस्टमा। अनि यसको चाहिँ बाहिर देखिएको फाइदा, मेन फाइदा भनेको हरेक वर्ष जुन मर्मतमा खर्च हुन्छ नि त्यो चाहिँ धेरै हदसम्म कम हुने चाहिँ बाहिरको एक्सपिरियन्सले भनेको छ।
सुझाव चाहिँ के छ तपाईँको?
सुझाव चाहिँ यो किसिमको प्रविधिलाई नेपाल सरकार, विभिन्न नगरपालिकाहरूले एउटा एक्सपेरिमेन्टको रूपमा जसरी भुटान सरकारले चाहिँ हरेक सुरुमा जब यो प्रविधि भित्रियो भुटानमा, उहाँहरूले चाहिँ 10% रोड बन्ने रोडमा चाहिँ प्लास्टिक प्रयोग गरेर एक्सपेरिमेन्ट गरौँ भनेर उहाँहरूले अभियान चलाउनु भयो। त्यस्तै म पनि चाहन्छु कि नेपाल सरकारमा पनि हरेक नगरपालिकामा सर्टेन किलोमिटर, धेरै होइन, धेरै रोड बनिरहेछन् होइन, त्यसमा एकदम सानो अमाउन्टमा रोड चाहिँ ट्रायलको लागि, भविष्यको लागि एउटा प्रयोग गरी हेरौँ। त्यो गर्दाखेरि सक्सेस भयो भने त पछि देशलाई नै फाइदा हुने हो। त्यो सक्सेस नभइन्जेलको स्टेजमा टेस्ट गर्न दिउँ, यसलाई एउटा राम्रो अपर्च्युनिटीको रूपमा लिएर फ्युचरलाई हेरेर चाहिँ रिस्क अलिकति भए पनि रिस्क मोल्ने खालको काम नेपाल सरकारले गर्यो भने एकदम राम्रो हामीलाई सपोर्ट हुनेछ भन्ने लाग्छ।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले भर्खर मात्र देखायौँ किर्तिपुर स्थित नयाँ बजारनेर प्लास्टिक प्रयोग गरी बनाइएको सडक र किर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्कासँगको कुराकानी। यसरी प्लास्टिक खेर गइरहेको प्लास्टिक प्रयोग गरी सडक बनाउँदा टिकाउ हुने र स्वच्छ नगरपालिका, प्लास्टिक मुक्त नगरपालिका बनाउनको लागि उक्त सडकले सहयोग गर्ने उद्देश्यका साथ यो सडक कतिको टिकाउ हुन्छ भनेर अनुभवको लागि मात्रै अहिले 200 मिटर सडक पिच गरिएको सरस्वती खड्काले जानकारी दिनुभएको छ। यदि सडक टिकाउ भयो भने यस्तै तरिकाले अन्य ठाउँहरूमा पनि पिच गर्दै जाने उहाँले जानकारी दिनुभएको छ। क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।
यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथे भित्र रहेको अनुपम टोल मार्ग अलिकति चर्चामा आइरहेको छ। यस मानेमा कि यस टोलभित्र चाहिँ 100 मिटर बाटो प्लास्टिकले पिच गरिएको छ। यो एउटा परीक्षणको रूपमा पिच गरिएको हो। नेपालमा थुप्रै फोहोरहरू जम्मा हुन्छन्, ती जम्मा हुने फोहोरहरूमध्ये धेरै मात्रामा प्लास्टिकको मात्रा बढी हुन्छ। तर तिनै फालिएका फोहोरहरूलाई सदुपयोग गरेर तिनै प्लास्टिकहरूबाट चाहिँ यहाँ बाटो पिच गरिएको छ।
यसरी सबै ठाउँमा यी प्लास्टिकहरू सदुपयोग गर्न सकियो भने पक्कै पनि फोहोर पनि व्यवस्थापन हुने र सहज र सुलभ तरिकाले बाटो पनि पिच गर्न सकिने एउटा धारणा आएको छ। दर्शकबिन, हामी आज तपाईहरूलाई देखाउनेछौँ यस अनुपम टोल मार्गभित्र प्लास्टिकद्वारा पिच गरेका बाटो कस्तो हो र यहाँ कुन तरिकाले बाटो पिच गरिएको छ र सरकारहरूको भनाइ के हुनेछ, यहाँका जनप्रतिनिधिहरूको भनाइ के हुनेछ, के अब यो परीक्षणको रूपमा मात्रै यति बाटो पिच गरिएको हो कि अब यहाँ अन्य ठाउँमा पनि पिच हुँदैछ, पोखरामा मात्रै यस बाटो पिच हुन लागेको हो कि देशभरि अन्य ठाउँमा पनि यसको परीक्षण हुँदैछ। हामी यिनै कुरामा विस्तृत रूपमा केलाएर आज हामी तपाईँलाई देखाउने प्रयासमा हुनेछौँ। दर्शकबिन, दृश्यमा हामीले जुन बाटो देखिरहेका छौँ यही बाटो हो प्लास्टिकबाट पिच भएको बाटो। यहाँ प्लास्टिकद्वारा पिच गरिएको बाटो 100 मिटर बाटो पिच भएको छ। 2073 सालमा पिच भएको हो यो बाटो। यो बाटो पिच भएको पनि 2 वर्ष पुरा भएर 3 वर्ष लागिसकेको छ। तर हामीले अहिले यो बाटो निहालिरहँदाखेरि काहीँ भत्किएको उप्किएको पनि देखेका छैनौँ। र यहाँ हामीले बाटोलाई विस्तृत रूपमा निहालिरहँदाखेरि, नजिकबाट निहालिरहँदाखेरि पनि बाटोको अवस्था राम्रो देखिएको छ। हामी भन्न सक्छौँ कि यो सबै ठाउँमा यही तरिका अपनाउने हो भने पनि बाटो पिच हुनेछ। र आजभन्दा 2 वर्ष अगाडि पिच गरिएका बाटोहरू भत्किएर खाल्टै खाल्टा परिरहेको अवस्था पनि हामीले देखेका छौँ। तर यहाँ भने निरन्तर रूपमा गाडीहरू पनि गुडिरहेका छन्। तर गाडीहरूको गुडिरहँदाखेरि लोड गाडीहरू यस बाटोमा प्रवेश गरिरहँदाखेरि पनि बाटोमा काहीँ कतै भत्किएको अवस्था छैन। र हामीले यहाँ सरकारहरूसँग कुराकानी गरिरहँदाखेरि यो बाटो पक्की हुँदो रहेछ, अन्य ठाउँमा पनि यसको प्रयोग गरियो भने पक्कै पनि खर्चको दृष्टिकोणले, टिकाउपनको दृष्टिकोणले पनि सहज र सुलभ हुँदो रहेछ भन्ने हामीले पाएका छौँ। यसलाई नेपाल सरकारले यहाँ मात्रै होइन अन्य ठाउँमा पनि यसरी नै सदुपयोग गर्दै जाने हो भने राम्रो हुनेछ। किनभने यति बेला देशका थुप्रै ठाउँहरू स्थानीय सरकारहरूले बाटो पिच गर्नको लागि, बाटो मर्मत गर्नको लागि खर्चिलो मात्रामा बाटो पिच गरेको अवस्था छ। तर देशमा फोहोर कहाँ तहलाउँ भनेर राखिएको अवस्थाका फोहोरहरू, विशेष गरी प्लास्टिकका फोहोरहरूलाई चाहिँ यिनै तवरले हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामी खर्चको दृष्टिकोणले, फोहोर व्यवस्थापनको दृष्टिकोणले पनि सहज रूपमा हामीले बाटो पिच गर्न सक्नेछौँ। हामी अब यही बाटो पिच गर्नलाई कतिको कठिनाइ भयो, के छ मटेरियलहरू के के लाग्ने हुन्, कसरी बाटो यहाँ पिच हुन पुग्यो, के कारणले पिच हुन पुग्यो, यस टोलका पदाधिकारीहरू, उपभोक्ता समितिहरू, साथै वडाका प्रतिनिधिहरू, महानगरका प्रतिनिधिहरू, साथै प्रदेश सरकारले के भनेको छ, कसरी निहालिएको छ, हामी तपाईँहरूलाई देखाउने प्रयासमा हुनेछौँ। दर्शकबिन, हामीले यस अनुपम टोल मार्गमा रहेको बाटो पिच गरिरहँदाखेरि थुप्रै बाटो पिच देखेका छौँ, तर त्यसमध्ये 100 मिटर बाटो चाहिँ प्लास्टिकद्वारा पिच गरिएको छ। सुन्दा पनि अचम्म लाग्छ, प्लास्टिकद्वारा कसरी पिच भयो होला। हामी पनि अचम्मित भएर यहाँ रिपोर्टिङको लागि आइरहँदाखेरि प्लास्टिकबाट पिच गरिएको बाटो र अन्य ठाउँमा पिच गरिएको बाटो उस्तै उस्तै देखिएको छ। त टिकाउको दृष्टिकोणले पनि यो बाटो पिच भएदेखि अहिलेसम्म भत्किएको अवस्थामा हामीले पाएका छैनौँ। अब के छ, कुन तरिकाले पिच भयो, के छ, हामी यिनै अनुपम टोल संस्थाका सचिवसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मीराज भट्टराई।
लक्ष्मी सर, यो 100 मिटर बाटो प्लास्टिकद्वारा पिच गराउनु भएछ, किन होला?
यो नेपालमा यो पहिलो प्रयोग हो। यो प्रयोगले यो बाटो स्तरीय, राम्रो र सुन्दर हुन्छ भन्ने हामीले सुनेका थियौँ र दक्षिण भारतमा, इन्डोनेसियामा पनि यो प्लास्टिक रोडबाट पिच गरेको कुरो हामीलाई सुन्नमा आएको थियो। त्यसकारण नमुनाको रूपमा हाम्रो ग्रिन वेस्ट
तपाईँ कसरी आइपुग्नु भयो यहाँसम्म? त्यो माध्यम चाहिँ देशमा धेरै ठाउँमा बाटो पिच भइरहेछन्, तर अनुपम टोलमै 100 मिटर बाटो पिच हुनका लागि मात्रै प्लास्टिकको पिच हुन लागि कसरी यो टोलमा चाहिँ त्यो अभियान आइपुग्यो?
यो टोलमा हाम्रो यसै टोलका एउटा समाजसेवी हाम्रो आदरणीय भाइ विमल बस्यालज्यू यो green road waste management private लिमिटेडको अध्यक्ष हुनुहुन्छ र उहाँले हामीलाई यो बाटोमा 100 मिटर बाटो एउटा नमुनाको रूपमा पिच गरौँ दाइ भनेर प्रस्ताव राख्नुभयो। त्यसकारण हामीले टोल विकास संस्थाको बैठक बस्यौँ। टोल विकास संस्थाको बैठकले 100 मिटर बाटो पिच गर्नको लागि हामीले निर्णय गऱ्यौँ र उहाँहरूलाई गर्ने कार्यक्रम दियौँ र उहाँहरूले 100 मिटर बाटो पिच गर्नुभयो।
कतिको सहजता हुँदो रहेछ प्लास्टिकबाट पिच गर्न र अर्को मटेरियलबाट पिच गर्नको लागि?
यो सहजता त अरू पिच गर्ने सरह नै हो, तर त्यसमा प्लास्टिकका टुक्राहरू, खेर गएका प्लास्टिकका टुक्राहरूको 2.5 बोरा टुक्राहरू उहाँहरूले ल्याउनु भएको थियो। त्यो हामीले उत्सुकताले पनि हेऱ्यौँ र त्यो जुन चाहिँ पिच गर्नको लागि अलकत्रा पकाइरहेको ठाउँमा त्यो प्लास्टिकहरू पनि लगेर हालियो र घोलियो र त्यसलाई त्यो प्लास्टिकलाई एकदमै चाहिँ 100 डिग्रीको सेन्टिग्रेडको चाहिँ तापमा चाहिँ यसलाई चाहिँ पगालियो र तर चुहुने भएपछि लगेर अरू पिच सरह त्यसलाई हालियो। हाल्दाखेरि त्यसले माथिबाट परेको पानी त्यो प्लास्टिकले त्यो रोडमा नपरिकन रोडबाट बाहिर नालामा जाँदो रहेछ र त्यो त्यहीँ तल रोडले सोच्न नपाउने हुनाले यो बलियो भएको कारण यही नै हुनुपर्छ।
के छ त्यहाँ युज हुने मटेरियलहरू तपाईँले भन्नु, एउटा प्लास्टिक चाहिँ अलकत्रामा उमालियो, जस्तो अर्को बाटो पिच हुनलाई के के मटेरियल चाहिन्छ र प्लास्टिकको बाटो पिच हुनलाई के के मटेरियल चाहिँदो रहेछ, के थाहा पाउनु तपाईँ?
अब यसमा अरू त जस्तै बेस लाग्ने कुरो, चिफ लाग्ने कुरो, अरू चाहिँ अलकत्रा लाग्ने कुरो, यो त स्वाभाविकै हो, अरू बाटोमा नै लाग्छ नै। यसमा भिन्न के पाइयो भने त्यो प्लास्टिक ल्याएर त्यो अलकत्रामै को चाहिँ जुन वाहन बसालिएको थियो त्यसैमा चाहिँ ड्रमभित्रै प्लास्टिक हालियो र अनि त्यहाँबाट ती खेर गएका प्लास्टिकका टुक्राहरू हालेर पकाउने काम भयो। त्यही नै फरक हो।
भनेपछि त्यो प्लास्टिकले अलकत्राको मात्रा बढाइयो, अलकत्रा थोरै लाग्ने भयो, त्यसरी बुझ्दा भयो।
एउटा कुरो के हो भने जति अलकत्रा चाहिन्थ्यो त्यो मात्रा चाहिँ प्लास्टिकले कम गर्यो, यो चाहिँ पक्का हो। जस्तै 100 मिटर बाटोको लागि जति अलकत्रा चाहिन्थ्यो त्योभन्दा जस्तै हामीले 267 मिटर बाटो हाम्रो टोलको अरू बाटो अन्य बाटो बनाउँदा हामीले चाहिँ गएर 25 ड्रम ऊ गरेका थियौँ, ड्रम चाहिँ अलकत्रा ल्याएका थियौँ भने त्यो 100 मिटर बाटोको लागि र 25को लगभग चाहिँ 10 ड्रमले हुनुपर्ने ठाउँ अझ त्योभन्दा पनि कम 8 ड्रमले भयो। त्यस कारण चाहिँ यो खर्चमा पनि अलिकति कम हुँदो रहेछ कि भन्ने हामीलाई लाग्यो।
भनेपछि खर्च पनि कम लाग्दो रहेछ र बलियो पनि हुँदो रहेछ।
बलियो त पक्का हो।
भनेपछि तपाईँ यस कार्यक्रम हेरेर बस्नुभएका अन्य टोल विकास संस्थाहरू हुनुहुन्छ, निर्माण व्यवसायीहरू हुनुहुन्छ, उहाँलाई पनि के सल्लाह दिन चाहनुहुन्छ?
मैले के सल्लाह दिन्छु भने यो हाम्रो यो कम खर्चमा पनि हुने, प्लास्टिक रोडले चाहिँ बाटो स्तरीय पनि हुने, बाटोमा पानी पनि नजम्ने र भोलि बिहान चाहिँ गएर यो अलिकति यो देशभरि नै यो विकास र समृद्धिको योजना यो हाम्रो सरकारले ल्याइरहेको अवस्थामा र जुन चाहिँ यो प्लास्टिक रोडको प्लास्टिक खेर गएका मेटेरियलहरूको वेस्ट मेटेरियलहरूको युज गरेर प्लास्टिक बनाउँदा यसले चाहिँ राम्रो पनि गर्छ, स्तरीय पनि हुन्छ र भोलि बिहान चाहिँ गएर खर्च पनि कम आउने हुनाले राष्ट्रको यो बजेटमै, यो विकासको बजेटमै केही कमी ल्याएर चाहिँ साँच्चीकै सुन्दर र राम्रो बनाउँछ भन्ने मलाई लागेको छ।
तपाईँले यसो भनिरहँदाखेरि जस्तो तपाईँको यस टोल विकास संस्था जम्मा 100 मिटर मात्रै बाटो पिच गरेको छ। अब हाम्रो कार्यक्रम सुनिरहनुभएका दर्शकहरूले के भन्न सक्नुहुन्छ भने यदि खर्च कम लाग्थ्यो, बलियो हुन्थ्यो भने त उहाँले किन अरू बाटो चाहिँ पिच गर्नु भएन र 100 मिटर मात्रै पिच गर्नुभयो होला भनेर मनमा नै सोध्नु पनि सक्नुहुन्छ नि।
उहाँहरूले सोध्नु स्वाभाविकै हो, तर एउटा कुरा के भने हामीले यो नमुनाको रूपमा 100 मिटर मात्रै बनायौँ। अहिले लगभग यो बनाएको पनि बाटो बनाएको पनि 2000 जुन 75 साल वैशाख 16 गते हामीले निर्णय दिएका थियौँ र 75को असार साउनतिर यो बाटो पिच बन्यो र त्यतिखेर भन्दाखेरि यदि हामीले यत्तिकै टिकाउ हुन्छ यो 1-1.5 वर्षको दौरानमा अरू बाटोहरूको तुलनामा यसलाई हेर्दा यत्तिकै टिकाउ हुन्छ भनेको भए यो हामीले 100 मिटर मात्रै नभएर जुन हामीले 1200 मिटर अरू बाटो अन्य बाटो पनि 1100 मिटर अरू छुट्टै बाटो पिच गरेका छौँ, त्यो पनि त्यत्तिकै स्तरीय बनाएका छौँ। तर त्यस हालिदिएको भए अझ बलियो हुँदो रहेछ भन्ने कुरो हामीलाई चाहिँ अनुभूति भएको छ, किनभने 1-1.5 वर्षको यो अनुभवले त्यो देखाएको छ। यदि सुरुमै यो अनुभव हामीले पाएको भए हामी सबै प्लास्टिक रोड नै बनाउने थियौँ।
दर्शकबिन, यही बाटो हो जुन बाटो प्लास्टिकद्वारा पिच गरिएको छ, प्लास्टिक युज गरिएको छ यो बाटो पिच गर्नको लागि। र यो नयाँ टेक्नोलोजी हो नेपालमा पहिलोचोटि परीक्षणको रूपमा यहाँ पिच भइरहेको छ। टिकाउको दृष्टिकोणले हेर्दा अन्य पिचभन्दा लामो समयसम्म बलियो भइराख्ने, त्यस्तै खर्चको दृष्टिकोणले हेर्दा सस्तो पर्ने र पानी परिसके पछाडि पानीलाई भित्र पस्न नदिकन बाहिर तर्किने भएको हिसाबले गर्दाखेरि यो बाटो उत्कृष्ट रहेको भन्ने बुझाइमा आएको छ। कतिको टिकाउ हुन्छ त्यो बाटो, खर्चको दृष्टिकोणले कतिको के हुन्छ, हामी यसमा सम्बन्धित व्यक्तिहरूसँग सोध्नेछौँ, यहाँका उपभोक्ताहरूसँग कुराकानी गर्नेछौँ। साथै यस बाटो निर्माण गर्दा प्रत्यक्ष रूपमा संलग्न हुनुभएका, टेक्निकल रूपमा प्रत्यक्ष संलग्न हुनुभएका साथीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र हामी तपाईँलाई विस्तृत रूपमा देखाउँदैछौँ यो बाटो जहाँ चाहिँ पानी पर्दो अवस्थामा हामी अहिले यहाँ तपाईँलाई बोलिरहँदाखेरि हल्का पानी परिरहेको छ, तर पानीलाई यसले सर्लक्कै बाहिर तर्काइदिरहेको अवस्था छ र पक्कै पनि पानी यसले आफूले लिएर राख्दैन, बाहिर तर्काउँछ भने बलियो हुने अवस्था हामीले अनुमान गर्न सक्छौँ। यो बाटो पिच भएको ठ्याक्कै एक वर्ष पुग्न लागेको छ दर्शकबिन। 2075 साल असार महिनामा पिच भएको हो र हामीले अहिले तपाईँलाई भनिरहँदाखेरि 10 महिना पुरा भएर 11 महिना लागेको छ यो बाटो पिच भइसकेको। र त्यो तुलनाले हेर्दाखेरि यही बाटो सँगसँगै पिच भएका अन्य बाटोहरू भत्किन थालिसकेको अवस्था छ भने यहाँ केही पनि भइसकेको अवस्था छैन। लगभग 100 मिटर जति बाटो पिच भएको यहाँ, तर यो बाटो हामीले अहिले हेर्दाखेरि राम्रै देखिएको छ, जहाँ कि कुनै भत्किने सुरसार भएको अवस्था छैन। र हामीले त्यही भएर सिधै भन्न सक्छौँ यो बाटो ड्युरेबल छ, उपयुक्त छ। अब नेपालमा फोहोरको समस्या व्यापक रूपमा छ, विशेष गरी बढी मात्रामा फोहोर हुने भनेको प्लास्टिक नै हो र प्लास्टिकलाई यसरी सदुपयोग गर्न सकियो, नेपालमा धेरै बाटो पिच गर्नुपर्ने छ, पिच गर्ने ठाउँमा प्लास्टिक नै युज गर्न सकियो भने पक्कै पनि देशलाई पनि आर्थिक भार कम पर्ने र बाटो पनि लामो समयसम्म बलियो भइराख्ने र सबै दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले र आर्थिक दृष्टिकोणले, समयको सदुपयोग, जनशक्तिको सदुपयोग सबै कुराले ठिक हुने अवस्था देखिएको छ। वास्तविक के छ त दर्शकबिन, हामी यस बाटोमा संलग्न हुनुभएको, यस बाटो पिच गर्दाखेरि, यस बाटो बनाउँदाखेरि संलग्न हुनुभएको यस इन्जिनियर टोलीसँग, साथै यहाँका यस टोलका अनुपम टोलका उपभोक्ता समितिका पदाधिकारीसँग, साथै यहाँका स्थानीयहरूसँग, यस वडाका वडा अध्यक्षसँग, यस गण्डकी प्रदेशका सम्बन्धित व्यक्तिहरूसँग, हामी सकेसम्म धेरै व्यक्तिहरूसँग यस्ता बाटो कतिको उपयुक्त छ, कतिको आवश्यक छ, हामी कुराकानी गर्नेछौँ। जे छ जस्तो छ त्यस्तै हामी तपाईँहरूलाई देखाउने प्रयासमा हुनेछौँ। अहिले हामीले तपाईँलाई देखाएको पोखरा महानगरपालिका वार्ड नम्बर 14 अनुपम मार्ग टोलमा रहेको बाटोको बारेमा हो र हामी तपाईँहरूलाई अझै यस बाटोको बारेमा विस्तृत रूपमा देखाउँदै जानेछौँ। दर्शकबिन, हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेभित्र रहेको अनुपम टोल मार्गभित्र 100 मिटर पिच भएको प्लास्टिकद्वारा पिच भएको बाटो हेरि नै हाल्यौँ। अब यस बाटो पिच गर्दाखेरि के कस्तो कठिनाइ भोग्नुपर्छ अथवा के कस्तो सरलता हुन्छ, खर्च कति लाग्छ, यिनी कुराहरूमा कुराकानी गर्नको लागि हामी पोखरा महानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष प्रेमबहादुर कार्कीसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
धन्यवाद।
तपाईँको वडाभित्र नेपालकै पहिलो नमुनाको रूपमा चाहिँ बाटो पिच भएको छ प्लास्टिकद्वारा प्रयोग गरिएर। यो कतिको सहजता हुँदो रहेछ, खर्चको दृष्टिकोणले के हुँदो रहेछ, हजुरले कसरी लिनुभएको छ यसलाई?
यो पोखरा महानगरपालिका वडा नम्बर 14 को यो हाम्रो यस टोलभित्र 100 मिटर यो प्लास्टिक जन्य वेस्टेज पनि हुने, त्यसलाई पिच गर्दा फेरि दिगो पनि हुने र केही सरल र सस्तो पनि हुने अरू पिचभन्दा भनेर यहाँ हाम्रो विमल बसालको एउटा ग्रिन वेस्टेज कम्पनी छ, उहाँ अध्यक्ष हुनुहुन्छ र इन्जिनियर दुईवटा हुनुहुन्छ। उहाँले यहाँ 100 मिटरको परीक्षणको रूपमा यहाँ उहाँहरूले पिच गर्नुभएको छ। यो पिच सरल र दिगो पनि हुन्छ भनेर भन्नुभएको छ। यो पिचको उद्घाटनको दिनमा हाम्रो मेयर साहब पनि आउनुभएको थियो र म पनि यहाँ उपस्थित भएको थिएँ। उहाँ हामीले के भन्यो भने यस सधैँ अरू यहाँ बाँकी रहेका बाटाहरू पनि यही वेस्टेज जुन प्लास्टिकबाट बनाउने कि क्यार्ने भन्दाखेरि मेयर साहब लगायतकाले केही समय यसको हामीले हेर्नु नै छ। हेरेर यो यदि दिगो पनि सस्तो पनि राम्रो पनि हुन्छ भने यसैलाई हामीले कन्टिन्यू दिने भन्ने कुरा हाम्रो भएको थियो। तर यो अरू पिचभन्दा केही सुलभ भएको अनुभूत मैले गरेको छु।
के छ, कतिको टिकाउपना होला, के लागेको छ हजुरलाई अहिले हेर्दा?
अहिले साधारण यसो हेर्दा फेरि टिकाउपन होला जस्तो छ। अझै यो टिकाउपन कति हुन्छ र कस्तो हुन्छ भन्ने त्यसलाई हेर्न बाँकी नै छ।
अब नेपाल यति बेला विशेष गरी बाटो निर्माणमै अलिकति व्यस्त भएको छ। देशैभरिका स्थानीय सरकारहरूले आफ्नो स्थानीय सरकारका ठाउँ ठाउँमा टोल टोलमा बाटो पुर्याउन लागि व्यस्त भएको अवस्था छ र बाटो पिच गर्नको लागि पनि मटेरियलहरू बाहिरबाट झिकाउनु पर्ने अवस्था छ। यो हाम्रो देशमा प्लास्टिक बढी मात्रामा खेर गएको, यही प्लास्टिकलाई सदुपयोग गरेर हामीले यसो बाटो पिच गर्न सक्यौँ भने त खर्च पनि कम लाग्ने भयो। लागतको दृष्टिकोणले यो 100 मिटर पिच गर्दाखेरि कति खर्च लाग्यो र यसबाट अन्य व्यक्तिलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो जुन 100 मिटर पिच गर्दाखेरि यो प्लास्टिक खेर गएको प्लास्टिक जन्ने वस्तुबाट यो पिच हुने भयो र हाम्रो फोहोर पनि कन्ट्रोल हुने भयो। अरू पिचभन्दा यो 100 मिटरमा मैले जानकारी लिएअनुसार 6 लाख जति चान्चुन खर्च भएको भन्ने कुरा आएको छ। तर अरू 100 मिटर पिच गर्दाखेरि 6 लाख होइन 7 लाखभन्दा पनि केही बढी गएको अनुभव छ। त्यसबाट यो अझै पनि यसको कतिको ड्युरेबल हुन्छ भनेर अझै पनि केही समय हेर्न बाँकी नै हुन्छ रहेको छ।
बाहिर निर्माण कम्पनीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यही ठिक छ अथवा तपाईँले चाहिँ अन्य चिज चाहिँ युज गर्नुहोस्, के भन्नुहुन्छ?
बाहिर निर्माण कम्पनीहरूलाई म के सुझाव दिन चाहन्छु भने यसलाई हामीले पर्खर हेर भन्ने त्यो दृष्टिकोणमा जानुपर्छ। यसलाई केही समय हेर्ने, यदि यो ड्युरेबल अरू पिचभन्दा ड्युरेबल हुँदो रहेछ भने हामीले यसैलाई नै बढी खपत गरेर पिच गर्ने, अरू बाटाहरूको पिच गर्ने होइन। अरू पिचभन्दा कि थोरै सस्तो पऱ्यो भन्दैमा कम ड्युरेबल हुन्छ भने अरू बाटाघाटा अरू सामग्रीबाट पिच गर्न नै उपयुक्त जस्तो लाग्छ मलाई।
दर्शकबिन, पोखरा महानगरपालिका वार्ड नम्बर 14 स्थित रहेको अनुपम टोल मार्गमा रहेको यस 100 मिटर बाटो पिच गरिएको यस बाटोको बारेमा आज हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र अब हामी तपाईँहरूलाई यस बाटोमा प्रत्यक्ष रूपमा संलग्न हुनुभएको इन्जिनियर राजीव सुवेदीसँग हामी कुराकानी गर्नेछौँ। उहाँले यस बाटोको टेक्निकल पाटोमा हरेक पाटोमा चाहिँ कसरी प्लास्टिक युज हुन्छ भन्ने कुरामा विस्तृत रूपमा हामीलाई बताउनु हुनेछ। राजीवजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हामीलाई यस प्लास्टिकद्वारा पिच गरिने बाटोको बारेमा अलिकति बताइदिनुहोस्।
दुधका पोकाहरू अनि त्यसपछि चाहिँ जुन क्यारी ब्यागहरू हुन्छन् नि, हो त्यो प्लास्टिकहरूलाई चाहिँ लिएर आएर हामीले धुलाएर राम्रोसँग त्यसबाट चाहिँ श्रेडिङ गरेर त्यसलाई अब आसफाल्ट अथवा प्रिमिक्स के छ डिजाइनमा त्यो अनुसार चाहिँ हामीले बाटोमा लेइङ गर्छौँ। त्यो चाहिँ करिब करिब 160 डिग्री सेल्सियस नाग्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ जुन एउटा प्लास्टिकबाट निस्किने धुवाँ हुन्छ नि, हो त्यो चाहिँ 350 डिग्रीभन्दा क्रस गर्यो भने चाहिँ यसले चाहिँ डाइअक्सिनहरू रिलिज गर्छ, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइडहरू। हाम्रोमा चाहिँ यो 160 डिग्री नकट्ने भएर टेम्परेचर चाहिँ हो, त्यसले गर्दाखेरि चाहिँ यसबाट चाहिँ प्रदूषणहरूदेखि लिएर अर्को उसलाई ह्याम्पर गर्ने, इन्भाइरोमेन्टलाई ह्याम्पर गर्ने त्यस्तो केही पनि उस निस्किन्न। त्यही भएर अब यो चाहिँ भनौँ न अलिकति राम्रो तरिकाको पिच अहिले आएको इन्डियाले फलो गरेको नयाँ स्पेसिफिकेसन अनुसार यो चाहिँ धेरै ड्युरेबल, टिकाउ हुने एउटा सस्टेनेबल डेभलपमेन्टको मोडल।
तपाईँहरूले चाहिँ कहाँ सिकेर आउनुभयो यो पिच गर्ने यो बारेमा चाहिँ?
यो पिच गर्ने यो चाहिँ सुरु भएको चाहिँ हाम्रो थिएगार कलेज अफ युनिभर्सिटीमा चाहिँ डाक्टर वासुदेवन भन्ने इन्जिनियर हुनुहुन्छ, उहाँ प्रोफेसर। उहाँले चाहिँ यो रिसर्च गरेर 2000-2001मा भएको रिसर्च भएको प्रोग्राम हो यो। त्यसपछि उहाँहरूले आफ्नो पेरिमिसेसहरूमा कतासम्म रिचेबल भयो त्यति बेला त्यो सबै गरेर त्यसपछि यो टेक्नोलोजी ट्रान्सफर भयो भुटानमा। अनि हामीले चाहिँ भुटानमा सम्बन्धित व्यक्तिसँग वहीँबाट ट्रेनिङ लिनुभएको, उहाँसँग चाहिँ हामी ट्रेनिङ लिन गयौँ। हामी ट्रेनिङ लिन गएर अनि लगतै आएर यहाँ चाहिँ यसलाई चाहिँ पोखरामा, पोखरा 14मा हामीले पिच गऱ्यौँ, एउटा प्र्याक्टिस गऱ्यौँ।
तपाईँले किन यही अनुपम मार्गलाई रोज्नुभयो तपाईँहरूले?
यो अलिकति सिटी एरियाको शाखा बाटो डाइरेक्ट जुन हाइवेबाट टच हुन्छ त्यसको लागि उपभोक्ता समिति गठन गरेर जहाँ चाहिँ ट्राफिक फ्लो पनि अलिकति बढी छ, भोलि हामीले टेस्ट गरिराख्दाखेरि अलिकति हेभी गाडीहरू पनि चल्ने, जहाँबाट चाहिँ हामीले चाहिँ भोलि यसको आउटपुट राम्रोसँग देखाउन सक्छौँ सम्बन्धित निकायहरूलाई। त्यसको लागि पनि यो ठाउँ चाहिँ एकदम सुइटेबल भएको हुनाले हामीले यो ठाउँलाई रोज्यौँ।
यो वातावरणीय दृष्टिकोणले कतिको यो ठिक छ के छ? यो प्लास्टिकहरू पगाल्दाखेरि झन् असर गर्ने हो कि अथवा तपाईँले यहाँ पिच गरिसकेपछि अलकत्रा त पग्लिन्छ, यो पनि पग्लिएर झन् वातावरणलाई नै असर गर्ने हो कि के छ अवस्था?
यो मैले अगाडिबाटै क्वेरीहरू आइराखेको थियो, यो वातावरणलाई असर गर्छ कि यो प्लास्टिक हामीले मेल्ट गर्दाखेरि भनेर भन्ने क्वेरीहरू अगाडिबाटै आइराखेको थियो। मैले यसलाई अघि पनि भने, यो हाम्रो पिच चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको मोडलमा आधारित छ। भनेको चाहिँ यसले इन्भाइरोमेन्टलाई डिग्रेड गराउने होइन कि यसले अपग्रेड गराउँछ। भनेको बाटोमा बेवारिसी म्यानेज नभएर फालिएका फोहोरहरू, प्लास्टिकहरू जुन चाहिँ नालीमा गएर क्लग भएर नालीको पानी चाहिँ नालीमा बग्न नदिने, बाटोमा बग्ने, बाटोमा हिँड्ने बेला घुँडाको लेभलसम्म पानी आउने कारणहरू, ड्रेनेजहरू क्लग गर्ने यस्तो प्लास्टिकहरू। अनि जुन ल्यान्डफिल साइडमा जुन काठमाडौँको अवस्था अहिले फोहोर जुन सङ्कलन गरेर पनि ल्यान्डफिल लगेर फाल्ने ल्यान्डफिलमा पनि ठाउँ छैन, त्यस्तो त्यस्तो फोहोरहरू लिएर आएर पखालेर धुलाएर हामीले यो पिचमा राख्छौँ। अघि भनेअनुसार हामीले यसको म्याक्सिमम् टेम्परेचर भनेर भनेको 160 डिग्रीदेखि 170 डिग्री हो, जसमा चाहिँ यो चाहिँ मेल्टिङ पोइन्ट हो, बर्निङ पोइन्ट होइन प्लास्टिकको। बर्निङ पोइन्ट भएपछि यसले डाइअक्सिन रिलिज गर्छ, तर मेल्टिङ पोइन्टमा चाहिँ यसले त्यस्तो केही पनि फ्युमहरू फाल्दैन। अनि यो चाहिँ 160 डिग्री 170 डिग्री ननागेपछि चाहिँ त्यहाँबाट केही पनि निस्किँदैन, यो प्लास्टिक मेल्ट भएर त्यहाँ मिसिन्छ मात्रै हो। अनि अब यो बाहिर फालिएका जुन रिसाइकल गर्न नमिल्ने, जुनको एउटा मात्रै उपाय हुन्छ इन्सिनरेसन गर्ने, जुन चाहिँ पैसा बहुत खर्चिलो हुन्छ हो, त्यसलाई चाहिँ त्यो पनि एउटा नयाँ तरिकाले बाटोलाई पक्की पनि बनाउने भयो। यसले 2 to 3 times यसको लाइफ स्पान इन्क्रिज पनि गर्ने भयो नर्मल रोडभन्दा है। अनि त्यसपछि यसको मेन्टेनेन्स कस्ट पनि कम हुने भयो। अनि त्यसपछि ल्यान्डफिल साइडहरूबाट जाने प्लास्टिक जुन भोल्युम म्यासिभ लेभलमा अकुपाई गर्छ प्लास्टिकले, त्यो पनि घटेर ल्यान्डफिल साइड यदि 20 वर्षको लागि युजेबल छ भने अब यो 25 वर्ष 30 वर्षको लागिसम्म युज गर्न मिल्छ। भनेको त इन्डाइरेक्ट रूपमा सरकारी लेभलको कस्टहरू चाहिँ हामीले रिडक्ट गरिराखेका छौँ हो। त्यो चाहिँ एउटा कस्ट रिडक्सन एउटा पाटो भयो। अनि अर्को इन्भाइरोमेन्टलाई सफा गर्ने पाटो चाहिँ यो फोहोर ह्यापजार्डली फाल्यो भने त अभियसली इन्भाइरोमेन्टलाई असर गर्छ। त्यसलाई एउटा म्यानेज्ड वेमा यदि त्यसलाई हामीलाई नै सोसाइटीलाई डेभलप गर्ने स्केलमा हामीले राख्न पाइयो भने त यसले सोसाइटीलाई पनि धेरै नै हेल्प गर्ने भयो नि त।
दर्शकबिन, हामीले तपाईँलाई जुन बाटो देखायौँ प्लास्टिकद्वारा प्रयोग गरेर बाटो पिच भएको छ, 100 मिटर मात्रै पिच भएको बाटो पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथे स्थित अनुपम टोल मार्गमा यस बाटोलाई पिच गरेको छ ग्रिन रोड वेस्ट म्यानेजमेन्ट भन्ने कम्पनीले। र यो कम्पनीले किन यस बाटो रोज्यो र किन यस बाटोमा चाहिँ यो बाटो प्लास्टिकबाट युज गरिएको छ, उहाँले के के विधिबाट गराउनु भएको छ र यो प्रविधि उहाँले किन अपनाउनु भयो, यसै विषयमा कुराकानी गर्नको लागि ग्रिन रोड वेस्ट म्यानेजमेन्टका म्यानेजिङ डाइरेक्टर सञ्जीव बास्तोलासँग हामी कुराकानी गर्दैछौँ। सञ्जीवजी, स्वागत छ तपाईँलाई।
हजुर हस्, धन्यवाद।
यो नेपालमा पहिलोचोटि प्रयोग गरिएको भनिएको छ यो प्लास्टिकद्वारा पिच गरिने, अलिकति हामीलाई यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हामीले पहिलोचोटि नै गरिरहेको नेपालमा चाहिँ। अब यो अन्य पिचहरूभन्दा चाहिँ हाम्रो यो सामाजिक दृष्टिकोणले जुन यो फोहोर जताभावी फैलिरहेछ त्यो एउटा व्यवस्थापन गर्ने उपयुक्त उपायको रूपमा चाहिँ प्लास्टिक व्यवस्थापन होस्, एउटा बाटो पनि राम्रो होस् भन्ने हिसाबले हाम्रो टिमको साथीहरूलाई बाहिर पठाएर अनि प्लास्टिकको चाहिँ पिच गर्यो यो ठाउँमा।
नेपालमा यो पहिलोचोटि पिच गरिएको भनेको छ, कतिको ड्युरेबल हुन्छ यो बाटो?
यो अन्य पिचहरूभन्दा चाहिँ ड्युरेबलै हुन्छ,
के छ लागतको दृष्टिकोणले अन्य बाटोको तुलनामा यो बढी खर्चिलो हुन्छ अथवा कम खर्चिलो हुन्छ?
यो थोरै कम हुन्छ। जुन अलकत्राको चाहिँ खर्च छ त्यो चाहिँ प्लास्टिकले गर्दाखेरि चाहिँ अलकत्राको लागत चाहिँ प्लास्टिकमा जाँदाखेरि लागतको चाहिँ कम खर्च आउँछ।
हामीलाई अलिकति बताइदिनुहोस् न, अलिकति मानिसलाई यो सुनिरहँदाखेरि उत्सुकता छ प्लास्टिकबाट कसरी पिच हुनेछ, के हो प्लास्टिकलाई कसरी प्रयोग गर्नुहुन्छ र तपाईँले जुन अन्य बाटो पिच गर्दाखेरि के मिसाइन्छ र यो बाटो पिच हुँदाखेरि प्लास्टिकद्वारा गर्ने ठाउँ के मिसाइन्छ र बाटो पिच गरिन्छ?
अन्य पिचहरूभन्दा चाहिँ हाम्रो यो पिचमा चाहिँ जुन अन्य पिचहरूमा चाहिँ यो बेस ग्राभलहरू र अलकत्रा मिसाइन्छ, त्यसको ठाउँमा चाहिँ अलकत्राको जुन भोल्युम चाहिँ तपाईँको लाग्छ त्यो भोल्युमको चाहिँ ठाउँमा हामीले प्लास्टिक मिक्स गरेर यो पिच चाहिँ बनाउने हामीले चाहिँ।
अब के छ, तपाईँले यहाँ त पिच गर्नुभयो, के छ अन्य ठाउँमा पनि यसरी पिच गर्दै हुनुहुन्छ कि के छ अवस्था?
हजुर, त्यो बारे चाहिँ सोच छ। अब त्यो बारे चाहिँ हामी नगरपालिका र हाम्रो प्रदेश सरकारसित चाहिँ समन्वय भइरहेछ। उहाँहरूसितको कुराले चाहिँ अब हामी चाहिँ अगाडिको कार्यक्रमहरू चाहिँ अघि बढ्नेछौँ।
जस्तो तपाईँहरू यस गण्डकी प्रदेशमा पोखरा महानगरपालिकाभित्रै सीमित रहने हो कि देशैभरि जाने हो त?
यो चाहिँ हामी 7वटै प्रदेशमा चाहिँ जान इच्छुक छौँ। हरेक ठाउँको चाहिँ युवा साथीहरूलाई समेटेर हाम्रो यो सिकेको चाहिँ टेक्नोलोजी चाहिँ सबै ठाउँमा पुऱ्याएर एउटा देशको विकासमा चाहिँ हामी सबै लाग्छौँ भन्ने चाहिँ आशा छ।
जस्तो प्लास्टिक पनि हेर्नका हुन्छन् होइन, अब फोहोर फालिएका प्लास्टिकहरू फोहोर फालिएको डम्पिङ साइटबाट उठाएर ल्याउने हो कि अथवा त्यसलाई सफा प्लास्टिक बाहिरबाट किनेरै ल्याउनु पर्ने हो कि कस्तो अवस्थाको प्लास्टिक युज गर्दै हुनुहुन्छ?
यो प्लास्टिक चाहिँ हामीसित जस्तो खालको पनि हुन्छ, फोहोरलाई पनि सफा पार्छ, सफालाई पनि यो धुलाएर हाम्रो एउटा प्रोसेस छ फ्याक्ट्री, त्यो फ्याक्ट्रीमा लगेर चाहिँ सबै खालको प्लास्टिक चाहिँ हामीले युज गर्छौँ।
जस्तो अब यहाँ पिच गर्दाखेरि 100 मिटर पिच गर्नुभएको छ, त्यसमा कति मात्रामा चाहिएको छ तपाईँहरूलाई प्लास्टिक?
हामीले यो 100 मिटर गर्दाखेरि लगभग हामीले 300 केजी प्लास्टिक चाहिँ प्रयोग गरेको थियौँ यसको लागि चाहिँ।
300 केजी, 100 मिटरको लागि 300 केजी चाहिएको छ। त्यसमा चाहिँ अलकतराको मात्रा कति मात्रा कम हुन्छ?
त्यसमा हामीले चाहिँ अलकत्राको मात्रा प्लास्टिकले गर्दाखेरि 10%को मात्रा चाहिँ जोगाउन सफल भयो अलकत्रा प्लास्टिक युज गरेर।
जस्तो अब देशैभरि थुप्रै ठेकेदार कम्पनीहरूले बाटो निर्माणको लागि ठेक्कापट्टा लिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ यो टेक्नोलोजी राम्रो छ भनेर हामी चाहिँ एउटा देखाउन सकेर अनि उहाँहरूसित मिलेर चाहिँ अघि बढ्न चाहिँ हाम्रो चाहन्छौँ। हाम्रो कम्पनीको उद्देश्य पनि त्यही छ। एउटा तपाईँको उद्देश्य सेम हो, तर बाटो चाहिँ बलियो बनाऊँ भन्ने हिसाबले चाहिँ अब उहाँहरूसित पनि समन्वय भइरहेछ एउटा कम्पनीको हिसाबबाट।
दर्शकबिन, हामी यति बेला गण्डकी प्रदेश भौतिक तथा पूर्वाधार मन्त्रालयमा आइपुगेका छौँ र हामीले तपाईँलाई जुन बाटो देखायौँ, जुन कुराकानी गरेका छौँ, यसै सिलसिलामा गण्डकी प्रदेश सरकारले चाहिँ कसरी हेरिरहेको छ यसै सन्दर्भमा कुराकानी गर्नको लागि भौतिक पूर्वाधार तथा प्रविधि मन्त्रालयका सचिव इन्जिनियर ईश्वरचन्द्र मरहटासँग हामी कुराकानी गर्दैछौँ र इन्जिनियरिङ दृष्टिकोणले त्यो बाटो कस्तो हो त, कतिको उपयुक्त हुन्छ, हामी कुराकानी गर्छौँ। ईश्वरजी, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
के छ यो प्लास्टिकद्वारा पिच गर्ने प्रविधि कतिको उपयुक्त हो?
यसमा हाम्रै नेपाली दुईजना इन्जिनियरले पोखरामा करिब 100 मिटर अलि अगाडि गर्नुभएको र किर्तिपुरमा गरेको भनेर अहिले आएको छ। र यो चाहिँ यो पोखरामा गरेको पनि एक वर्ष पनि नभएको हुँदा अहिले नै हामीले यो अत्यन्तै उपयुक्त अथवा अनुपयुक्त भनेर भनिहाल्न सक्ने अवस्था चाहिँ यसको रिसर्च र यसको टेस्टको डेटा अझै पनि क्लियर आइ नसकेको हुँदाखेरि अहिले भन्नलाई अलिकति गाह्रो छ।
अब यो पिच गर्ने प्रक्रिया चाहिँ के रहेछ?
होइन, पिच गर्ने प्रक्रिया त अर्को पिच जस्तै हो, तर यसमा अलिकति प्लास्टिक कन्टेन्ट हालिएको हुन्छ र प्लास्टिकको कन्टेन्टले गर्दाखेरि त्यसलाई पानी छिर्न दिँदैन भन्ने कुरा हो। यसमा अरू प्रोसेस भनेको चाहिँ उस्तै नै हो।
खर्चको दृष्टिकोणले अलिक कम लाग्ने र टिकाउ पनि हुने, राम्रो पनि हुने रहेछ। हामी त्यहीँका स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, यो त राम्रो पनि हुँदो रहेछ, सस्तो पनि हुँदो रहेछ भन्ने कुरा आएको थियो। त्यसले गर्दाखेरि जस्तो अहिले तपाईँको मन्त्रालय अन्तर्गत थुप्रै बाटोहरू बन्दैछन् प्रदेश सरकारमा, के छ तपाईँले त्यसलाई युज गर्ने प्रक्रियामा केही जाँदै हुनुहुन्छ, केही सोच आएको छ कि छैन?
होइन, यसमा टिकाउ कम खर्चिलो भन्ने कुरामा अब कम खर्चिलो चाहिँ हो, तर टिकाउ के हो भन्ने कुरा चाहिँ अलि अझै हाम्रो यो टेस्ट रिपोर्ट अथवा रिसर्चले यसलाई भेरिफाई गर्न बाँकी नै छ। र अहिले हामी तुरुन्तै त्यसमा जानुभन्दा अझै त्यसको एउटा रिसर्च हेरेर बरु रिसर्चको लागि हामी उहाँहरूसँग कोलाबोरेसन अथवा उहाँहरूसँग सिक्ने अथवा थोरै ठाउँमा पाइलोटिङ गर्न चाहिँ सक्छौँ, तर पुरै नै अहिले प्लास्टिक रोड भनेर जान सक्ने अवस्था चाहिँ अझ यसले भेरिफाई गरिसकेको अवस्था छैन।
दर्शकबिन, पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेमा रहेको अनुपम टोल मार्गभित्र जुन 100 मिटर बाटो प्लास्टिकद्वारा पिच गरियो, यसको बारेमा विस्तृत रूपमा कसरी पिच भएको रहेछ, के हो, कसो हो, अब के हुँदैछ, यसको सबै जानकारी हामीले तपाईँलाई दिइहाल्यौँ। पक्कै पनि नेपाल सरकारले, अहिलेका स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले यो प्रविधिलाई अपनाइयो भने एउटा त फोहोर मैला व्यवस्थापन सहज तरिका हुने, अर्को लागत कम लाग्ने र अर्को धेरै वर्षसम्म टिकिरहने, यो सबै पक्षबाट राम्रो हुने देखिएको छ। तैपनि यो हेर र पर्ख भन्ने वातावरणमा रहेको गण्डकी प्रदेश सरकारले जनाइसकेको अवस्था छ र यहाँका खटिनुभएका इन्जिनियर टोलीहरूले किन सरकारले हामीलाई विश्वास गर्न सकिरहेको छैन, किन कुरिरहेको छ, यो त राम्रो छ हामीले भनिरहेका छौँ, भनिरहनु भएको छ। तैपनि यो परीक्षणको अवस्थामा रहेको छ। तर हामीले अहिले जुन तपाईँलाई रिपोर्टिङ गरिरहँदाखेरि पक्कै पनि यो प्रविधि अपनाइयो भने सबै क्षेत्रबाट राम्रो हुने देखिएको छ। विशेष गरी हामी निर्माण व्यवसायीहरूलाई पनि भन्न चाहन्छौँ कि तपाईँहरूले यो प्रविधि अपनाउनु भयो, उहाँहरूसँग सहयोग गर्नुभयो, सहकार्य गर्नुभयो भने देश विकासमा अघि बढ्नको लागि, वातावरण सफा राख्नको लागि र फोहोर मैला व्यवस्थापन गर्नको लागि सहजता हुनेछ। विशेष गरी पोखरा महानगरपालिकाले आफ्नै महानगरपालिकाबाट सुरुवात भएको यो कामलाई प्रोत्साहनका साथ अगाडि लग्यो भने एउटा पोखरा महानगरपालिका पर्यटकीय नगरी पनि हो, जसले एउटा उदाहरण काम बन्न पनि सक्छ र हामी यस्तो काम गर्ने यस कम्पनीलाई यस कार्यक्रम मार्फत धन्यवाद पनि दिन चाहन्छौँ। हामी यति भन्न चाहन्छौँ, गण्डकी प्रदेश सरकारले पनि यसमा बेलैमा ध्यान दियोस्। क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई गण्डकी प्रदेश पोखराबाट बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।